मान्य उपसभामुखज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, पाेखरा महानगरपालिकाका प्रमुखज्यू, जिल्ला सदस्यज्यू, प्रदेश लोकसेवा आयोगका अध्यक्षज्यू, नेपाली सेनाका वृतनापतिज्यू, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष, पाेखरा महानगरपालिकाका उपप्रमुखज्यू, प्रदेश लोकसेवा आयोगका मान्य सदस्यज्यूहरू, प्रदेश महानिरीक्षकज्यू, अनुसन्धान निर्देशकज्यू, सञ्चारकर्मी मित्रहरू, राष्ट्रसेवक कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू। पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था भएको हुँदा आज प्रदेश प्रमुखको कार्यालय गण्डकी प्रदेशबाट यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको हो। पाण्डे, मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय। मान्य श्री बिन्दु कुमार थापा, मन्त्री, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय। मान्य श्री राजीव गुरुङ, मन्त्री, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय। मान्य श्री डाक्टर टकराज गुरुङ, मन्त्री, आर्थिक मामिला मन्त्रालय। मान्य श्री फणिन्द्र देवकोटा, मन्त्री, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय। अब मान्य मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ
सार्वभौम सत्ता
नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको
नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक।
बाहेक अरू।
गोर्खा साबिक आँपीपल, हाल पालुङटार नगरपालिका वडा नम्बर 3।
आएर दायाँतर्फबाट निस्किँदा सजिलो होला बनाइदिनु हुनका लागि।
छचोटि भएर प्राइज पाउनुलाई गरे होइन, बाध्यता हो नि होइन। अब गभर्मेन्ट भनेको कस्तो चिज रहेछ भने आफू जहाँ इम्पोर्टेन्सहरू हुन्छ, आफू नगइदिउँ भोलि के भताभुङ्गै हुन्छ। जस्तो म कङ्ग्रेसको सरकारमा फर्स्टचोटि जब यो मिनिस्ट्रीमा आएँ, यो मिनिस्ट्रीमा आउँदाखेरि लामो जान्छ भनेर आएको होइन, तर अनफर्चुनेटली सपोर्टर्सहरू पार्टीहरूले आइदिएन।
नआइदियो त म एक्लैले त केही गर्नु सक्दिनँ। मेरो काम भने त सरकारलाई जोगाइदिने मात्रै हो, किन म त पार्टी होइन नि त, इन्डिपेन्डेन्ट मान्छे हो, एउटा सिट किन बिगार्ने भन्ने कुरा आउँछ। त्यही भएर मैले कङ्ग्रेसलाई सपोर्ट पनि गरेर आयो, तर अब राप्रपामा आइदिएन, त्यहाँबाट आएर चाहिँ हाम्रो डाक्टर साहबको पार्टीमा आइदिएन। नआउने बित्तिकै त त्यो त एकदमै कम्प्लिकेटेड देखियो। त्यो पछि के चाहिँ मध्यवर्ती चुनावमा जान्छ, त्योभन्दा उपायै देखेन मैले। अनि मैले यसो सोचेँ, लामो राजनीति पनि गर्नुपर्छ भन्ने छैन, यही 3 वर्ष 4 वर्ष राम्ररी गर्नु सक्यो भने आफ्नो जिल्ला बनिहाल्छ। त्यो पछि राजनीति भनेको यो खास भने यति राम्रो चिज मैले देखेन। जस्तो अब हिजो पनि मैले भने मुख्यमन्त्रीलाई, अब अस्ति तपाईँहरू कराइरहेको थियो, अब आज उहाँहरू कराइरहेछ, फस्ने त हामी हो नि त। एमालेलाई सपोर्ट गर्दा कङ्ग्रेस रिसाउँदैछ, कङ्ग्रेसको सरकारमा गइन्छ फेरि एमालेमा बोल्दैछ, त्यो त एकदम नराम्रो ट्रेन्ड हो नि त। तर यहाँ यस्तो गर्दो रहेछ, यिनीहरू यति चित्त दुखाउँदैछ, हामीले केही गल्ती गरेको छैन, उनीहरू फुटेको हो नि त, हामी फुटेको होइन नि। जस्तो अहिले हाम्रो यो प्रदेशको सरकार जानुमा सबभन्दा ठुलो हात त माओवादीको हो नि, मेरो के हात छ त? मैले त सपोर्ट गरेर हालिदिएको हो त भोट। माओवादीमा के प्रब्लम देखेँ भने मैले खगराज दाईको सरकारमा जाने बेला मैले एउटा इन्टरभ्यू जस्तो सानो दिएको थिएँ त्यो बेला, हो कि होइन? हामीले के गरेका थियौँ त्यति बेला कसैले बोलेको थिएन। मैले भने हामीले कति सिट हाम्रो छ भनेर मात्रै दिएको हो नि त, हामीले हाम्रो त सङ्ख्या दिएको हो, तर हामीले त 3जना मात्रैले साइन गरेको थियो बेला, स्वतन्त्र मैले, माओवादीबाट हरि चुमाङले, त्यहाँबाट चाहिँ खगराज अधिकारीले एमालेबाट दियो। त्यो त 31 जनाको सङ्ख्या त ठिक हो मैले भनेको, तर त्यो सङ्ख्यालाई फेरि सरकार बनाउनु खोज्दाखेरि चाहिँ किन 31मा त लानु पऱ्यो नि, त्यति बेलाको लागि त सभामुखले राजीनामा गर्नुपर्छ, उहाँहरूले गर्दैन, नगरेपछि मैले के गर्न सक्छु त? अब अहिले मान्छेले जस्तो अब राप्रपालाई अब अहिले यो डाक्टर साहबको पार्टीलाई जुन भनिरहेको छ, यो फरेनरजीहरूको प्रब्लम होइन बिचरा, उहाँले गरेकै होइन, केन्द्रबाट आएको अहिले चाहिँ। पहिला प्रदेशलाई पावर दिएको थियो नि, त्यस्तो दिएको छैन। कङ्ग्रेसको पार्टी सभापतिले सबै पार्टी सभापतिलाई चाहिँ लेटर ल्याएको छ, मलाई पनि लेटर ल्याएको छ, किन त्यो लेटर मैले हेरेँ हो नि त काठमाडौँमा, त्यो लेटर देख्दा चाहिँ उनीहरूलाई पनि त्यो लेटर दिएको रहेछ सहयोग गर्ने भनेर। त्यही भएर मान्छेले अब होइन, अब हामी 6 चोटि भन्छ, यस्तै तालले गयो भने 20 चोटि पनि खानुपर्ने हुन्छ, त्यो हाम्रो बाध्यता हो कि। मेरो त केही उपाय पनि छैन। तर मेरो एउटा राम्रो के, मेरो कुनै केन्द्र छैन, कुनै जिल्ला हुँदैन, मैले आफ्नो ठाउँ हेर्ने हो होइन। मैले पहिला पनि मुख्यमन्त्रीलाई भनेको छु, आउँछु भन्ने सोच्थ्यो, तर मैले जतिवटा वडामा गएँ यिनीहरूले बाटो बिगारिदिइसकेको छ, आधा ढलान आधा पिच गरिसकेको छ। अब मैले भने जस्तो बाटो बन्दैन त्यहाँ। मेरो चाहिँ एउटा नेचुरल बाटो जुन जमानामा 200-300 वर्ष अगाडि नेपालमा थियो कि, त्यो हामीले त्यो ढुङ्गाहरू राखेर बिचमा चाहिँ घाँस रोप्ने, दुई साइड ढुङ्गा राख्ने भनेर चाहिँ मैले डिजाइनै गरेको थिएँ। तर अब सक्सेस हुँदैन, सबैले ढलान गरिसक्यो, करोड अरबौँ रुपियाँ खर्च गरिसकेपछि अब यो कास्कीको त ब्युटीनेस सबै सकाइदिएर जहाँ पनि बाटो छ, जहाँ पनि त्यस्तो बाटो बनायो भने टुरिस्टलाई एट्र्याक्ट गर्ने ठाउँै भएन। अब अस्ति पनि मैले गाउँको मान्छेहरूलाई बोलाएर भने तपाईँले यस्तो ठुलो मिस्टेक गर्नु, अब एउटा ठाउँ बाँकी छ जुन मैले डिजाइन गरेको थिएँ, त्यो ठाउँमा गर्न सक्छ। त्यो अस्ति हामी मुख्यमन्त्रीज्यू र मैले ओपनिङ गरेको पुल थियो नि, कति न 16 नम्बर कति वडा भन्ने हो, त्यसमा चाहिँ आधाभन्दा बढी एउटा पुलसम्म मात्रै छ बाटो, पुलबाट माथि त्यो गाउँमा लानु सक्छ त्यो बाटो चाहिँ, त्यो चाहिँ वर्ल्डमै राम्रो ठाउँ देख्छ। किनभने बिचमा चौर हाल्ने बित्तिकै हाम्रो यो घाँस हुन्छ नि, नेपाली घाँस, यो विदेशी चौर त्यो के भन्छ त्यसलाई, दुबो होइन कि नेपाली दुबो, यो दुबो चाहिँ कस्तो पानी पर्दै गयो यो फिन्जिँदै जान्छ होइन, अनि यो चाहिँ ढुङ्गामा छिरिदिन्छ कि, त्यो पछि के हुन्छ अलिअलि गाडी कुद्दाखेरि ढुङ्गा त दब्छ, सोलिङ भन्छ नि त्यसलाई। पहिला जमानाको बाटो त यस्तो हो, बिचमा टिनफुट राखिदिने, कसैलाई राम्रो राम्रो ट्र्याकमा कुदाउनु मन छ त्यहाँ कुदाउँछ है, नत्र भने गाडी आउँदा त सोलिङ बाटो त छँदैछ, त्यो सोलिङ जति दब्दै जान्छ त्यो घाँस छिर्यो भने त्यो नेचुरल बाटो जस्तो देख्छ। त्यो 200-300 वर्ष पुरानो बाटोहरू त्यस्तै त हुन्थ्यो नि, तर अब सबै ढलान गरेर खतम बनाइदियो। पब्लिकलाई यिनीहरूले बुझिन पुगेको नि, पब्लिकलाई छोराछोरी बाहिर गयो काम पाएन भन्छ नि, त्यसैको लागि त मैले डिजाइन गरेको। उनीहरूको परिवारले भोलि त्यहीँ बसेर काम गर्छ, होमस्टेको पैसा गइरहेछ, हामीसँग यस्तो राम्रो राम्रो ठाउँहरू छ यही सिटीभित्र 1 घन्टामा पुग्ने ठाउँहरू छ। अब यिनीहरूले पिच बाटो बनाइदियो, बच्चाहरू पिचले खानिदिने होइन नि, बच्चाहरू सब बाहिर जानु पऱ्यो, नत्र भने मैले भने जस्तो जाने भोलि गएर हामीले गाँजाहरू बेच्न पाउँदा पनि हाम्रो प्रदेशमा हामीले लेक साइडमा बेचिदिने होइन नि, बेच्ने नै हाम्रो होमस्टेको एरियामा हो। लोकल रक्सीको पनि ब्रान्डिङ गर्दा होमस्टेको लागि नै गर्ने हो। यो सहरमा कसरी गरिदिन्छ हामी? सहरमा गऱ्यो भने त कि त इन्टरनेसनल ब्रान्डलाई हामीले सघाइदिनुपर्छ होइन, डोमेस्टिक ब्रान्डलाई मात्रै गर्नुपर्ने हुन्छ। अनि यहाँ सबैले फेरि क्वालिटी कन्ट्रोल कसरी गर्ने, यस्तो रिस्क छ नेपालमा।
घरमा त डुप्लिकेट बनाउँछ भनेपछि मान्छेलाई बेच्ने त के बनाइदिएला मलाई? यो सबै होमस्टेको लागि मैले डिजाइन, यो मैले 7 वर्ष अगाडि गरेको डिजाइन हो। अहिले पुरै डिस्टर्ब गरिदिएर के के बनाइदियो बनाइदियो, अब जहाँ पनि गाँजा रोप्न पाउने भन्छ, त्यसरी बनाउने होइन नि। बेच्ने रोप्ने त्यसको सर्टन एरिया हुन्छ कि, जस्तो नेपालमा मकवानपुर होइन, त्यो एरिया हो। त्यो पछि आएर अलिकति मधेस, हाम्रो प्रदेशमा सबैभन्दा राम्रो भनेको एउटा बागलुङ हो संसारमै, गाँजा हाम्रो वर्ल्डमै। त्यो पछि मनाङमा चाहिँ यो ट्रेन्ड नभएर मात्रै हो, मनाङको पनि टप लेभलमा आउँदो रहेछ। किन मनाङमा अलिअलि फल्दा चाहिँ केटाहरूले त्यो खाएको मैले देखेको एकदमै राम्रो छ त्यो गाँजा। तर मनाङमा चाहिँ त्यो ट्रेन्ड भइदिएन, रोप्ने कुनै के छैन, उनीहरू जाँदा यसो आफै टिप्छ फ्रीमा खाने, त्यस्तो सिस्टम छ मनाङमा। जस्तो बागलुङको त संसारमा सबभन्दा टपमा आउँछ। अब यो स्मग्लिङ गर्दा पनि बागलुङको जतिको यो स्मग्लिङ कहीँ पनि हुँदैन। फर्स्ट मनाली हो, सेकेन्ड हाम्रो बागलुङ हो। इन्डियाको मनाली भन्ने ठाउँ छ नि, त्यो पनि ठ्याक्कै हाम्रो बागलुङबाट जस्तै हो क्या।
जस्तो अब तपाईँको
होइन, अब यस्तो छ हेर्नु, कम्फोर्टेबल भनेको त कस्तो रहेछ भने सरकारमा मिलेर काम गर्नु परिहाल्छ होइन, मिलेर काम गरेन भने त्यो सरकारै भएन, डिस्टर्ब आइहाल्यो है। र अर्को कुरा जस्तो अहिले एमाले र माओवादीको यही त हो डिस्टर्ब भनेको, पावर सेयरिङमा राम्रो भएन, माओवादीको एउटा मात्रै मन्त्री भए, पावर सेयरिङमा माओवादी पनि दुईवटा पहिल्यै गरिदिएको भए, जस्तो अहिले फरेनरजीहरूलाई पहिल्यै लगिदिएको भए यो कम्प्लिकेटेड नै हुन्थेन कि। तर हाम्रो विषयको कुरा भएन, किनभने हामी माओवादी पार्टीको होइन, माओवादीले फेरि फरेनरजीलाई चाहिँ साइड लगाएकै हो, त्यो मैले लाइभ देखेको कि वास्तै नगरिदिने हुन्छ नि, मन्त्रीको नाम गइसकेको मान्छेलाई एउटा के को सभापति बनाएर यसो साइड गरिदिएपछि उसलाई झन् त्यो रिस त बढ्दै गयो नि त, झन् हेपेको जस्तो भयो नि त उनीहरूलाई। र सजिलो भनेको चाहिँ अहिले पनि त्यति सजिलो चाहिँ छैन। सजिलो भनेको कसो भने मुख्यमन्त्री भनेको चाहिँ इजी पनि हुनु हुँदैन। मुख्यमन्त्री ओभर कडा भयो भने गाह्रो हुन्छ, ओभर आरामले छोडिदिनु पनि हुँदैन। मुख्यमन्त्रीले त जस्तो यहाँ 9वटा मन्त्रालय अब बन्ने चान्सेस 9वटा छ, 9वटै मन्त्रालय हेर्नुपर्ने हुन्छ नि त। इजी छोडिदिने बित्तिकै त मन्त्रीले बदमास गर्न सक्यो। फेरि मन्त्रीको बदमासी हुने के हुन्छ भने भोलि त सरकारलाई बदनाम आउने। जस्तो केन्द्रमा अस्ति प्रब्लम आयो नि, फर्स्ट फेजमा आयो, त्यो पछि एमाले छिर्यो नि त, आखिर अर्थ मन्त्रालय छिरेर आफैले हाल्यो नि, बजेट बढायो। त्यो किसिम भनेको त्यो त टसल हो, त्यो राम्रो चिज होइन। 12-13वटा इन्जिनियर लिएर अर्थ मन्त्रालय छिरेर त्यो भनेको एकदम नराम्रो चिज, त्यस्तो यहाँ चाहिँ गर्न दिनु हुँदैन। मलाई जहाँसम्म लाग्छ अहिले अलिकति अर्थमन्त्री पनि स्मार्टै छ होइन, यङ पनि छ, एनर्जेटिक छ मान्छे, काम गर्नुमा मुख्यमन्त्री सजिलो छ, तर सजिलो हुनु हुँदैन, फेरि धेरै सजिलो भयो भने गाह्रो हुन्छ, मन्त्री बदमास भइदिन्छ। मुख्यमन्त्रीले कन्ट्रोल गरिराख्नुपर्छ, किनभने यो बजेट भनेको हामी सबैलाई मिलाउनु पर्ने हुन्छ। अब अहिलेको समस्या भनेको त पैसा नभएर पो हो नि, भयो भने त सबैलाई त बाँडेरै दिनु पऱ्यो नि त होइन। विभागीय मन्त्रीले बजेट लान्छ भने त लानु पर्दैन कि। विभागीय मन्त्री यस्तो छ, अब हामी कास्कीको मन्त्रीहरूलाई कस्तो सजिलो छ भने 75% त नगरपालिकाले काम गर्छ, मेयरले गरिदिइहाल्छ नि। हाम्रो जस्तो गाह्रो चाहिँ उनीहरूको हुँदैन, फेरि सिटिजहरूको राम्रो छ। हाम्रो मनाङमा के हुन्छ भने सबै हामीले गर्नुपर्छ, उनीहरूसँग बजेटै छैन, 20 लाख 25 लाख एउटा वडामा हाल्छ, के गर्ने त्यो 25 लाख? त्यो भएर हामीलाई चाहिँ यस्तो मन्त्रालय चाहिन्छ, भएछ भने हामीले अलिकति विकास गर्न सक्यो होइन। नत्र भने मलाई जहाँसम्म लाग्छ सिएमसँग हाम्रो त्यस्तो प्रब्लम आउँदैन छ। पहिला पनि मेरो त्यस्तो नराम्रो होइन, मैले एमालेसँग काम गर्दा पनि म्याक्सिमम् कुराहरू चाहिँ डिसिजन मेक गर्ने बेला चाहिँ कुनै पनि डिसिजनमा चाहिँ दुईजना सिनियरहरू तपाईँहरू गर्नुहोस् न ल भनेर म हिँड्थेँ, किनभने अब उनीहरू दुईजना सिनियर छँदैछ, माओवादीको पनि मान्छे एकदम सिनियर मान्छे, अनि फेरि अलिकति स्टडी गर्ने खालको छ कि फाइलहरू, मेन चाहिँ फाइल पढ्ने मान्छे चाहिन्छ कि हामीलाई। यो क्याबिनेटमा अलिक डेन्जर चाहिँ त्यो छ, सबै यङ भइदियो नि त, फाइल पढ्ने टाइपको चाहिँ एउटा मन्त्री हुनुपर्छ कि। जस्तो क्याबिनेटमा आउँदा चेक गर्ने, मेरो एउटा प्रब्लम पहिला आयो नि त, 3 करोड 24 लाख रुपियाँ तलब दिने कुरामा क्याबिनेट गयो, सबैले मेरो मन्त्रालयलाई विश्वास गर्यो, साइन गरिदियो, अर्थबाट पनि साइन भयो, कानुन मन्त्री पनि साइन गरिदियो। क्याबिनेट गएर चाहिँ त्यति बेलाको भौतिक मन्त्री नपरेको म बर्बाद हुन्थेँ, म उनीहरू पनि जान्छ नि। 32 करोड लेखेर मैले 32 करोड अक्षरमा पनि लेखेको छ, अङ्कमा पनि लेखेको छ, भनेपछि त्यो बदमासी हो नि। ठिक छ, स्पेलिङमा त्यो भएर प्रब्लम नआउने, अक्षरमा आउनु सक्छ कि, स्पेलिङमा पनि त्यो लेखेको छ कि 32 करोड चाहिँ लेखेको छ कि। हो, त्यो चिज लगेर मैले त्यसको जागिर खान सक्थेन। तर मैले त्यस्तो यङ मान्छेहरू होइन, म चाहिँ त्यस्तो मन पर्दैन, छर्के जाने कुनै, मेरो चाहिँ बानी पनि छैन। मैले आफ्नो अफिसरहरूलाई पनि भनेर आउँछु, म आफै भन्छु मैले, अनि जान्छु चेक गर्नु, किनभने सब पढेको मान्छे हो यार, चोर जस्तो हामी स्वात्तै जाने पनि हुँदैन।
ल समातियो अनि के गर्ने त? त्यसको जागिर खाएर मैले के पाउँछु त यार? त्यो बिचरा उसको आफ्नै बाध्यता होला होइन। अब अहिले पनि उनीहरूलाई अलिक सजिलो छ, मैले केही मागेको छुइनँ। उनीहरूले पनि पहिला पहिला त दिनुलाई पनि त पैसा त खानु पऱ्यो नि। फ्यामिलीको मात्रै होइन, नेपालको ब्युरोक्राट्सलाई त मन्त्रीहरूले नै खेलाउनु त हो नि। मन्त्रीहरूले नै बदमासी गरेर उनीहरूलाई ऊ फस्या उनीहरू फस्या त हो।
अनि त्यो अस्ति तपाईँले पनि भर्खर 9वटा मन्त्रालयको कुरा गर्नुभयो, मन्त्रीमण्डल थियो नि, त्यतिखेर क्याबिनेटले त्यो 9 सदस्यीय मन्त्रीमण्डल बनाउने भनेर त्यो निर्णय नै भएको हो कि छलफल मात्रै हो? त्यतिखेर हरि चुमानले चाहिँ निर्णय नै भएको भन्ने कुरा गर्नुभयो। अनि खगराज मान्यज्यूलाई सोद्धाखेरि होइन यो कहाँ हो नि, कसले भने मलाई थाहा छैन, क्याबिनेटमा कसले सही गर्यो थाहा छैन, यो खास भएको के हो त्यो ठ्याक्क।
छलफल पनि भएन भन्नुभयो।
छलफल पनि भएको होइन, निर्णय त छोडिदिउँ, छलफल पनि भएको होइन, तर कन्फर्म हुने चाहिँ हो।
फेरि हरि चुमानले चाहिँ निर्णय भएको भनेर उहाँले त्यो बेला बोल्नुभयो होइन।
अब यस्तो छ, मैले भने नि त अघि कतिवटा यस्तो सानो सानो कुरा हुन्छ नि, जस्तो यस्तो चिजहरू चाहिँ मैले दुईजनाले नै सपोर्ट गरेर तपाईँहरू आफै सल्लाह गर्नुहोस् है भन्थ्यो। तर त्यो निर्णय किन भएको हुँदैन भने त्यस्तो निर्णय गर्ने बेलामा चाहिँ म पनि जान्थेँ कि अरू पोलिसीहरूमा हुन्छ नि, सानोतिनो कुरा जस्तो बजेटहरूमा मिलेरै गर्ने भन्ने किसिमको चाहिँ थियो। 9वटा 10वटा बनाउने भनेर निर्णय भएको चाहिँ होइन, तर कन्फर्म बन्थ्यो, किन गभर्मेन्ट त बनाउनु पऱ्यो नि त। जस्तो आज जुन मसँग जसले शपथ खायो उहाँले त्यसलाई नखाएकै हो कि चारचोटि भनेर बोलाएर भन्दा पनि नखाइदियो। त्यो नखाएपछि त्यो मन्त्रालयहरू कहाँ दिने त, कसलाई दिने भन्ने कुरा चाहिँ त्यसैमा चाहिँ टसल बढेको पनि हुनसक्छ है। तर त्यो माओवादी र एमालेको फेरि मसँग त मतलब पनि थिएन। मैले त मेरो भएको अहिले पनि त्यो यातायात लानुहोस् भन्छु, जबकि यातायात भनेको राम्रो मन्त्रालय हो, आफ्नो पर्सनल बजेट ल्याउनु सक्ने भनेको यातायात मात्रै हो, न त अरू त सबै सेन्ट्रल गभर्मेन्टले दिन्छ। यातायातको अलिकति टेक्निकली पोलिसी चेन्ज गरे बित्तिकै 3 देखि 4 अर्ब उठाउन सक्छ। त्यो पोलिसी पनि यति गाह्रो होइन। त मैले के सोचेँ भने सरकार हो, लामोसम्म लानुपर्छ होइन, धेरै मन्त्रालय लिएर पनि काम गर्नु भ्याउँदै नभ्याउने रहेछ कि। जस्तो सामाजिकको प्रब्लम, आमा सामाजिक कसरी चलाउन सक्छ? एउटा स्वास्थ्य चलाउनु त गाह्रो छ, सामाजिकमा हेर्नु त शिक्षालाई चेक गर्नु भनेको धेरै टफ काम हो नि त। किन हाइली क्वालिफाइड मान्छेहरू हुन्छ शिक्षामा, अनि त्यो स्वास्थ्यमा पनि त्यस्तै प्रब्लम छ। तिनीहरूलाई डिल गर्नु त धेरै गाह्रो पो छ त। यत्रो वर्ष करप्सन बढिसकेको छ। अहिले केन्द्रको मिनिस्टरले जुन सुमना श्रेष्ठ होइन, उहाँले गरेको नराम्रो होइन नि, गरेको एकदम ठिक हो, तर पास गर्नु दिँदैन कि। किन दिन्न भनेको अब उसले आफ्नो राजनीतिक हिसाबले चाहिँ उसले ठिक गरे हो त्यो। किन उनीहरूको त न नेभी सङ्घ जस्तो अखिल जस्तो छैन सङ्गठन, न मास्टर सङ्घ छ, न लेबर सङ्घ छ। उनीहरूले जति यो डिजल्भ गर्नु पाएको उनीहरूलाई फाइदा हो नि त। ठुल्ठुलो पार्टीले मान्दैन, किन ठुल्ठुलो पार्टीको जस्तो कङ्ग्रेसको कम्युनिस्टहरूको त सत्ता नै यिनीहरूले ल्याइदियो हो। नेभी सङ्घ र तरुण दलले कङ्ग्रेसले ल्याउने हो, अखिलले युवा सङ्घले एमाले ल्याएको हो। एमालेको नेता कङ्ग्रेसको नेता फाइट कहाँ खेलेको छ त? जम्मै दुःख पाउनु त यही यङ केटाहरू त हो नि। यहाँ त हाँसउठ्दो कुरा त के हो भने यो त बुढै बुढो मात्रै अगाडि आइदिएर बिग्रेको हो नि त। जस्तो अहिले घन्टीमा मान्छेले भन्दाखेरि सबै युवाहरू छ भन्छ नि, घन्टीमा कति युवा छ र? त्यसको 10 डबल बढी त कङ्ग्रेसमा नेभी सङ्घ र तरुण दलै छ नि यिनीहरूको। अखिलको हेर्नु कम छ त, तर फेसमा आउने यिनीहरूलाई अगाडि आउनै दिँदैन त, फ्रन्ट लाइनमा त आउनु दिनु पऱ्यो नि त। जहाँ पनि उनीहरूकै भाषण, त्यो बुढोहरूको भाषण कति कसले सुन्छ यार? तिनीहरूको भाषण त इरिटेट भइसक्यो नि मान्छेलाई। अब यङ केटाहरूलाई ल्याउनु जस्तो त्यो सुमना श्रेष्ठ भन्ने आउने बित्तिकै हेर्नु, उसले जुन स्टेप चाल्यो नि, यो स्टेप चाहिँ मैले पनि जमानामा गर्नु खोजेको। एक जमाना मैले नेभी सङ्घ डिजल्भ गर्नुपर्छ। यो किन भने यो स्टुडेन्टको ध्वस्त। यो एउटा टिसीमा केस भएको थियो, त्यो टिसीको केसमा त्यहाँबाट मैले फिल गरेँ कि ओ स्टुडेन्टले क्याम्पस चिफलाई थर्काएको देखेर मै छक्कै परेको। अनि मैले त्यो मेरै मान्छेलाई दुई झापड हाने होइन, के गरेको यसले त तँलाई पढाउने हो नि त, आफ्नो क्याम्पस चिफहरूलाई थर्काउने, यस्तो थर्काउने नेभी सङ्घ अखिल भनेर ल त्यहाँ भनेपछि यो चिज हामीले राख्नु दिनु हुँदैन। यसले त अनि त्यसरी थर्काउने, अनि फेरि घुसपेट बढी पैसा त्यहाँको त्यो लेखा मिलाउन चाहिँ सबै खाइदिँदछ यिनीहरूले। अहिले कतिवटा क्याम्पसको प्रब्लम छ नि त, शङ्करदेवमा आइरहेको छ, अस्ति मेरोमै आएको केस हो। रिसेन्टली एक महिना अगाडि शङ्करदेवमा एकदमै करप्सन भइरहेको छ अरे कलेजमै। सबै मिलेर गरेर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यहाँ चाहिँ हामीले कमिटी बनाउँदो रहेछ, टियुबाट गइँदो रहेछ, त्यो र त्यो सबै मिल्दो रहेछ। अनि त्यो टियुकै मान्छे त्यहाँ आएर बसेको आउँदो रहेछ, अनि कारबाही चाहिँ कसले गर्ने त? अस्ति एक महिना अगाडि म आफै छक्कै परेको, यस्तो पनि गर्नु मिल्छ भनेर गरिरहेको थियो। मैले केही गर्नु नमिल्ने रहेछ। मैले दुईजना ठाउँमा फोन हानेँ, अख्तियारको मान्छेलाई पनि कुरा हालेँ, अख्तियार त जानु मिल्दैन भन्छ, उनीहरूको आफ्नै छ अरे टियुले। अब यस्तो अब सांसदले त बुझ्नुपर्ने कुरा हो होइन।
मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरूले त यति थाहा हुँदैन। सांसदले नबुझेको देखेर मलाई गजब लाग्यो कि सांसद त अब गाउँको मान्छे एउटा पब्लिक आउँदा चाहिँ कसो उसलाई त बिचरा के थाहा छ त, 2 अर्ब चान्चुन तिर्नु पर्ने छ, पुराना दायित्व छ भनेर थाहा छैन नि। सांसदलाई सबै थाहा छ। उनीहरूले चाहिँ गर्नु। अब मैले चाहिँ के गर्छु होला सायद भने अब मुख्यमन्त्रीलाई पनि भेट्ने, अर्थमन्त्रीलाई पनि भेट्ने, अनि अपोजिसन पार्टीहरू सबलाई राखेर ल कहाँ चाहिँ कति बजेट छ त, आफ्नो आफ्नो पार्टीलाई मिटिङमा राख्नुहोस्, तपाईँहरू लानुहोस् न त पैसा, होइन? मलाई डिस्टर्ब गर्नै पर्दैन। मलाई चाहिने भनेको कति नै चाहिन्छ, मनाङ भयङ्कर ठुलो चिज ठाउँ पनि होइन, 25-30 करोडले हामीलाई जति पनि पुगिन्छ। भनेपछि अब पहिला पहिला त 2 अर्बसम्मको, अस्तिको सरकारले त 2 अर्ब गरेको छ नि, यही मन्त्रीले 2 अर्बको बहुवर्षीय हाल्नु भएको छ, 40 करोड त क्यास हाल्यो। अब तिर्नु पऱ्यो नि त्यो 2 अर्ब त हामीले 1 अर्ब 60 करोड मैले तिर्नुपर्छ यही मन्त्रालय पैसा, अब कहाँबाट तिर्ने? हुनु त सरकारले ठग्छ भनेर थाहा थिएन, तर म यो मन्त्रालय आएपछि मैले थाहा पाएँ कि सरकारै ठग रहेछ कि नेपालमा, पैसा छैन टेन्डर खोलिदिने भनेपछि त त्यति बेलाको भौतिक मन्त्री र त्यति बेलाको मुख्यमन्त्री त जेल जानुपर्ने हो नि खासमा। मुख्यमन्त्री त किन जानु पऱ्यो, उसले साइन गरेको हुँदैन, भौतिक मन्त्री जेल जानु पर्दैन, त्यो भौतिकको सचिव हो त, पैसा छैन कसरी साइन गरेर? त्यो रवि लामिछाने केस त के पनि होइन नि, त्यसले त व्यापार गर्नलाई पो पैसा लिएको त, यिनीहरूले त सरकारमा बसेर ठगिरहेको छ ठेकदारलाई। ठेकदारहरू यहाँ आएको दिएर मै माया लाग्छ नि। अस्ति 18 जनाको मैले बिलिङ गरिदिएको छु, फाइल लुकाएको लुकाएकै उता अर्थ बनाएको छ, कहाँ अर्थ रहेछ के पनि होइन, यतातिर लुकाएर राखिदिँदो रहेछ। त्यस्तो पनि गर्ने हो होइन, यिनीहरूले नबुझेको होइन। पैसा भनेको कमाउनुपर्छ, तर गति छाडेर होइन कि, गति नै छाड्दो रहेछ यिनीहरूले त। नेता त्यस्तै छ, कर्मचारी त्यस्तै छ। यो देशमा भगवान्ले पनि बनाउनु सक्दैन, भगवान्ले चाहेर पनि बनाउनु सक्दैन। तर कोसिस के गर्नुपर्छ भने मेरो आफ्नो प्र्याक्टिस हो यो पहिलादेखिको, मैले कस्तो कस्तो गुन्डाहरूलाई पनि व्यापारी बनाएँ कि सम्झाउने हो कि कुटेर हुन्छ कि लास्टमा व्यापारमा हाले हो। 70 देखि 80% काम गराउने भन्ने मेरो डिजाइन छ कि 25-30% भनेको त बिलोै हालिदिन्छ यिनीहरूले। अब के गर्ने, मैले त्यो पोलिसीमै यस्तो रहेछ कि हामीले त्यसलाई नदिने भन्नु नमिल्ने रहेछ। जस्तो इन्डियामा एबभ छ नि, यहाँ बिलो सिस्टम छ, तर 25 देखि 30% भन्दा तल गयो भने त्यो जति जस्तो फिलोमा आफै चेक गर्न जाने भन्ने कारण थियो कि, किनभने त्यो त 30% बिलो जाने बित्तिकै त्यसले त काम त कहिले त गर्दैन। तर यहाँ अहिले कस्तो भइरहेछ भने डिपिआरमा खेलेर धेरैले गरिरहेछ क्या काम। मैले मनाङमै देखाएको छु, मनाङमा एउटै ठेकदारले यत्रो काम पारेको छ, अनि अरूले 20% बिलो गर्न सकेको छैन, त्यसले 30-35% गर्छ यार। अहिले मैले बुझ्दैछु, मलाई जहाँसम्म लाग्छ डिपिआरमा त्यसको त्यो कस्ट बढाइदिएको हुनुपर्छ क्या। अरूले त डरले नगर्ने भयो, त्यहीँको मान्छेलाई त कस्ट थाहा छ नि त त्यसको, अनि एकदम 30, 35, 40% बिलो भइरहेछ। जबकि त बिल्डिङमा त 20% नाफै हुँदैन, पुलमा नाफै हुँदैन 20%, अलिकति बाटोमा कटिङ सटिङमा नाफा हुने त हो नि। 20% भनेको त बिलो भनेको त बिल्डिङमा त एकदम ठुलो हो, पुलमा पनि एकदम ठुलो हो, किनकि त्यो त रड सिमेन्ट हामीले लेबर कस्ट त टेबलमा बसेर गरे हुन्छ नि त, हामीले नाफा दिने भनेको त्यही 20% हो। अनि उसले 20%मा बिलो भएर फेरि ठेकदारलाई त घुस त दिनु पऱ्यो, के अरे फेरि इन्जिनियरलाई त अलिक पैसा दिनु पऱ्यो, 4-5% त खुवाउँदो रहेछ तिनीहरूले, फेरि त्यहाँको गुन्डाहरूलाई खुवाउँदो रहेछ, त्यो एरियामा पनि हुँदो रहेछ नि, पालिका सालिका भन्दैन फेरि तिनीहरूले पनि हान्ने रहेछ फेरि। भनेपछि त 30% त उसको त्यहीँ गइसक्यो, अनि उसले कसरी चाहिँ 20% बिलो 30% बिलोमा काम गर्नु सक्यो भने मैले देखेको चाहिँ यो, त्यही भएर मैले डिपिआरलाई चाहिँ टेन्डरमा लाने कि भन्ने सोच बनाइरहेको छु। एकदम प्रेसर पनि बढी गर्दो रहेछ। अब लोकल केटाहरू कस्तो हुन्छ नि बिचरा, इन्जिनियरिङ गरेर आएछ, अब डिपिआर उनीहरूलाई काम थाहा छ, अब गर्छु भनेर आयो भने कसरी नगर भन्ने हामीले बरु टेन्डरमा पठाइदियो भने त टेन्डर बिट गरेर लैजाऊ भन्नु टेन्सन भएन नि। नत्र भने मैले डिपिआरमा चाहिँ मैले अलिक सुधार्नुपर्छ कि भन्ने सोच चाहिँ बनाएको छु। या चाहिँ एग्रिमेन्टै गर्ने पहिला डिपिआर जसले पाउँछ, भोलि गएर डिपिआर चाहिँ हाम्रो टेबलमा आएको जस्तो चाहिँ त्यहाँ फिल्डमा भएन भने चाहिँ सबै जिम्मा चाहिँ उसले लिने कि, फाइनदेखि लिएर त जम्मै तिराउने, त्यसको त ब्याङ्क ग्यारेन्टी पनि हुन्छ भन्ने एउटा सोच चाहिँ बनाइरहेको छु। तर अब त्यही त हो नि, मन्त्री एकजना हुन्छ, कर्मचारी 500-600 हुन्छ हेर, सबैले मान्नुपर्ने हुने रहेछ। अब उनीहरूको पनि बिचरा तलबै नहुने रहेछ, तलब यस्तै भएर हान्ने रहेछ अलिकति, देशै यसरी चलेको रहेछ, अब के गर्ने त अब?
अनि अर्को कुरा के जस्तै अब काठमाडौँ यहाँबाट पोखरादेखि काठमाडौँको कुरा गरौँ न, काठमाडौँबाट तपाईँको नेपाल सरकारले तोकेको भाडा त्यस्तै 5,
के अरे बोलाउ।
हजुर, अनिल सुवेदी।
जस्तै सरकारले भाडा बढाइ जस्तै 100 रुपियाँ भाडा लाग्छ भने तपाईँको राम्रो बसको सुविधा हेरेर उसले 300 रुपियाँसम्म लिन पाउँछ क्या। यहाँ त के भन्दा लगभग 500 रुपियाँसम्म लिएको देखियो कि।
तर मलाई जहाँसम्म चाहिँ यिनीहरूले फेरि अब
र नर्मल गाडीलाई डिलक्स गाडीको भाडा लिने गर्छ कि त्यहाँ।
अनिल
हजुर मन्त्रीज्यू।